Good evening. Sugar दुई किसिमको हुन्छ, टाइप 1, टाइप 2। टाइप 1 पनि ठिक हुन्छ, टाइप 2 पनि ठिक हुन्छ सुगर। तर सुगर भयो भने मानिसहरू अत्तालिन्छ, किनभनेदेखि सुगर आजीवन ठिक हुँदैन, सदाको लागि यो दीर्घरोगी भइयो, अब जीवन मेरो बर्बाद भयो, यो सुगर कहिले पनि ठिक हुँदैन भनेर मान्छे झन् चिन्तामा फस्छ। चिन्ता गर्दा गर्दै झन् चिन्ता बढ्छ, झन् मान्छे दुब्लाउँदै जान्छ। पहिला पहिला त मोटाउँछ, पछि पछि दुब्लाउँदै जान्छ। आङको मासु आङैमा सुक्छ, सुगरले खाइदिन्छ क्या। सुगरले खाइदिन्छ भन्नाले यस्तो हो, जो प्यान्क्रियाजले इन्सुलिन बनाउनै सक्दैन कि अत्याधिक बनाइदिन्छ र मान्छे मोटाउँछ, अत्याधिक धेरै इन्सुलिन उत्पादन गर्छ अनि सुगर बढ्छ। कि इन्सुलिन चाहिँ बनाउन सक्दैन अनि मान्छे दुब्लाउँदै दुब्लाउँदै मासु पुरै घटिदिन्छ। जो हाम्रो प्यान्क्रियाजले पेलेर अरू फोहोर पदार्थ मलद्वारा बाहिर फालिदिने र अन्य तरल पदार्थ हाम्रा विभिन्न शरीरमा विभिन्न अङ्गहरूमा पठाउनु पर्नेमा त्यो नपठाइकन निष्क्रिय भइदिन्छ क्या प्यान्क्रियाज। त्यसले गर्दाखेरि यो सुगर भएको मान्छेहरूका आँखा, कान, नाक, मुख, घाँटी, पित्तथैली, किडनी र अन्य अङ्गहरू क्रमशः ड्यामेज हुँदै जान्छन्, यिनले काम गर्न छोडिदिन्छन्। त्यसले गर्दाखेरि उकालो ओह्रालो हिँड्न, कुनै काम गर्न नसक्ने, सिँढी चढ्न नसक्ने त्यस्तो लक्षणहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि सुगर चाहिँ ठिक हुन्छ। तपाईँहरू कसैको दिमागमा सुगर ठिक हुँदैन कि भन्ने सोच छ भने त्यो हटाइदिनुहोस्, दिमागबाटै हटाइदिनुहोस्। सुगर ठिक हुन्छ, तर प्रयास चाहिँ दह्रो गर्नुपर्छ। यदि कसैको त्यस्तो सुगर छ भनेपछि त्यस्तो मान्छेले धैर्य हुनु पर्यो क्या, म गर्न सक्छु, अवश्य गर्न सक्छु, म सफल हुन्छु भन्ने त्यस्तो मनमा इच्छा हुनु पर्यो, जाँगर हुनु पर्यो, जोस हुनु पर्यो, उमङ्ग हुनु पर्यो, त्यो विषयमा तल्लीन हुनु पर्यो, अनि मात्र सुगर ठिक हुन्छ। बिहान 2-3 घन्टा टाइम लगाउनु पर्यो क्या बिहान। बेलुकी पनि ध्यान गर्नु पर्यो 15 मिनट, बिहान पनि 15 मिनट ध्यान गर्नु पर्यो। अब यो सुगर ठिक गर्नलाई ध्यान पनि गर्नु पर्यो, व्यायाम पनि गर्नु पर्यो र खानपिनमा परिवर्तन पनि गर्नु पर्यो। अब कसै कसैले भनिदिन्छन् सुगर लागेको मान्छेले 2-2 घन्टामा खाने, जो कि प्यान्क्रियाजले कामै गर्न छोडिरहेको हुन्छ, उता 2-2 घन्टामा खाइदिँदाखेरि अपच भयो, पच्दैन, झन् तपाईँको सुगरले च्याप्छ। खाना दुईचोटि मात्र खानु पर्यो, सानो गाँठलाई 40 चोटि चबाएर खानु पर्यो, पानी बनाएर खानु पर्यो खाना खाँदाखेरि। जस्तै उदाहरणको लागि हामीले बढी भात खाएर बिग्रिरहेको छ सुगर हुनुको कारण त कि चिन्ताले हो कि बढी भात खाइकन, अनकन्ट्रोल क्या, खानाको कन्ट्रोलै भएन, हामीलाई कसैले सिकाउँदा पनि सिकाएन, ए मेरो छोराले त ए धस्छ भन्ने, छोरो पहिला पहिला मोटाउँछ, पछि पछि त्यहाँबाट चाहिँ त्यही भातले, त्यही माछा मासु, त्यही खानपिनले गर्दा असर गरेर आउँछ अनि सुगर हुन्छ। त्यसलाई एक गाँठलाई 40 चबाएर खानु पर्यो, पानी बनाएर खानु पर्यो, खाना दुईचोटि मात्रै खानु पर्यो, 8 घन्टाको ग्याप हुनु पर्यो, रातिको 16 घन्टाको ग्याप हुनु पर्यो, अनि मान्छे स्वस्थ हुन्छ। त्यसले गर्दाखेरि यो सुगर ठिक हुँदैन भन्ने नसोच्नुहोस्, ठिक हुन्छ। खानपिनमा परिवर्तन गर्नु पर्यो। यसको लागि मैले एउटा दुई चारवटा कतिवटा भिडियो बनाइदिएको छु। यो युट्युबमा गएर लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ सबै डिटेलमा के गर्ने, के नगर्ने, कस्तो खाना खाने, कतिखेर खाने आदि इत्यादि, व्यायाम कतिखेर गर्ने र ध्यान कतिखेर गर्ने र जडीबुटीमा के के चिज खाने। अब आजभोलि तपाईँको यो नरहरी बुटी भन्ने भर्खर पलाउन लाग्छ, यो खोला खाली कुला काली खोल्सा काल्छीमा जताकतै पाउँछ। तपाईँको यो गमलामा लगाएर पनि राख्न सक्नुहुन्छ, बर्खामा खान मिल्छ। अब आजभोलि तपाईँको जताकतै पाउँछ नरहरी बुटी भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो पत्ता चाहिँ 5वटा, बिहान 5वटा, बेलुकी 5वटा, एक महिना खाने 15 दिन नखाने, एक महिना खाने 15 दिन नखाने, एक महिना खाने 15 दिन नखानुहोस् त तपाईँको सुगर पुरै कन्ट्रोल गरिदिन्छ। र एउटा यो पारिजातको बोक्रा त्यो पनि खान सक्नुहुन्छ, त्यो पनि अति अमूल्य छ। र एउटा यो न्युरो, आजभोलि त तपाईँको पाउँदैन, यो असार साउनमा यो न्युरो भएको ठाउँमा हाम्रो दाङको कछारमा, यो बिच दाङमा त पाउँदैन। यो न्युरो हुने, न्युरो फल्ने ठाउँमा न्युरो जहाँ हुन्छ नि त्यहाँ यसो काँटातिर पाउँछ। कालो न्युरोको त्यो जरा ल्याउने, त्यसलाई सुपारीको रूपमा खाइराख्ने, त्यो र यो पारिजातको बोक्रा यो खाने। र सम्पूर्ण मैले त्यो भिडियोमा हालिदिएको छु, हेर्नुहोस्। कति तपाईँ पीडित हुनुहुन्छ होला, गर्छु भन्ने जोस त होला, तर तपाईँलाई यस्तो कुरो कसैले भनिदिएको छैन होला। उही तपाईँको गोली दबाई खाइरहने, गोली दबाई खाएर कन्ट्रोल मात्रै हुन्छ, त्यो निर्मूल चाहिँ हुँदैन। यो सुगर निर्मूल गर्नको लागि मैले जो भनेको छु नि, त्यो भिडियो बनाइदिएको छु, त्यो अध्ययन गर्नुभयो र त्यो अनुसार गर्नुभयो भनेपछि सुगर बढीमा भन्दिनँ म, 1 वर्षदेखि 1.5 वर्षमा पूर्ण रूपमा ठिक हुन्छ। तर व्यायाम पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो, बिहान चाहिँ उठ्नै पर्यो, त्यो बिस्तरामा घोर मारेर होइन, बिहान उठ्नै पर्छ, टाइममा उठ्ने, 2-2.5 घन्टा बिहान टाइम दिने, 15 मिनट बेलुकी टाइम दिने ध्यानको लागि। यो गर्नुभयो भने तपाईँको सुगर ठिक नहोला भन्न सकिन्न, पूर्ण रूपमा ठिक हुन्छ। गर्नुहोस्। कति पीडित हुनुहुन्छ होला सुगरले, मैले युट्युबमा कतिलाई भेटिरहेको हुन्छु, यो टिकटकमा मलाई यस्तो के अरे, मलाई यस्तो सुगर भएको छ, मैले यति गोली दबाई खाइरहेको छु, म दुब्लाउँदै गइरहेको छु, म यति दुःख पाइरहेको छु, मैले कसरी ठिक गर्ला आदि इत्यादि भन्ने कुरो त्यहाँ देखिरहेको हुन्छ। मैले त्यहाँ विभिन्न किसिमका समस्या दर्शाएको। तर मेरो यो भिडियो हेरेर तपाईँले पनि गर्नुहोस्, सुगर पूर्ण रूपमा ठिक हुन्छ। तर धैर्य चाहिँ हुनुपर्छ, धैर्य चाहिँ गर्नै पर्छ, नगरेर हुँदैन, सुनेको भरमा हुँदैन, गर्नु चाहिँ पर्छ। मलाई पनि सुगर थियो, 340 थियो खाना नखाएर, तर म सफल भएको छु। अहिले मलाई सुगर छैन, म पूर्ण रूपमा ठिक छु। 1 वर्ष मलाई ठिक गर्न लाग्यो, 1 वर्ष तिराउनै लाग्यो। मेरा यिना हात खुट्टा पत्र छ, तपाईँको उकालो ओह्रालो हिँड्नै नसक्ने, सिँढी चढ्न नसक्ने, आँखा मधुरा देखिने, हात लग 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 कुनै लेख्ने दाहिने हात काम्ने, अनि मुटु ढुकढुक हुने, किडनीमा समस्या थियो मेरो। यो सुगर भएको मान्छेको हर चिजमा समस्या हुन्छ। मेरो किडनीमा समस्या थियो। रातभरि तपाईँको पिसाब फेर्न हो, रात किन रात पर्दो भन्ने हुन्थ्यो। मान्छे सुत्न आराम गर्नलाई रात पर्छ, तर मलाई त्यस्तो समस्या थियो, किडनी सम्बन्धी समस्या थियो। गयो पुरा पिसाब नलाग्ने, पिसाब बुद बुद दुई चार थप्पा चुने, त्यसपछि आयो निदाउन खोज्यो, फेरि पिसाब लागिहाल्यो। एक डेढ घन्टा एक डेढमा पिसाब लागिरहने, रातभरि निद्रा नलाग्ने। त्यसपछि त्यो किडनी सम्बन्धी पनि मैले समस्या कसैको छ भनेपछि मैले त्यहाँ भिडियो बनाइदिएको छु। त्यो भिडियो अध्ययन गरेर यदि समस्या छ भनेपछि यो किडनी चाहिँ अनिवार्य सुगर भएको मान्छेको किडनी कि आँखा र अन्य अङ्गहरू, कसैको पित्तथैली, कसैको तिल्ली, कसैको प्याङ्क्रियाज, कसैको लिभर, यिनी चाहिँ ड्यामेज हुन्छन्। ती सबै कसरी जति मैले भने नि यिनी अङ्ग प्रत्येक अङ्गका पनि मैले भिडियो बनाइदिएको छु कसरी ठिक गर्ने त भन्ने बारे। प्याङ्क्रियाजको बारेमा मैले बनाइदिएको छु। हर चिजका मैले भिडियो बनाइदिएको छु, त्यहाँ अध्ययन गर्नुहुन्छ। र कसैलाई शङ्का लाग्छ, केही सोध्न मन लाग्छ भनेपछि यो भिडियोमा तपाईँले सोध्न पनि सक्नुहुन्छ कमेन्ट गरेर, त्यसको रिप्लाई म दिन तयार छु। यदि कसैलाई त्यस्तो साह्रै समस्या छ भनेपछि मलाई साथी बनाउनु पनि सक्नुहुन्छ। भिडियोमा साथी बनाएपछि फेस टु फेस कुरा पनि गर्न सकिन्छ। सुगर ठिक अवश्य हुन्छ। यदि कोही तपाईँ नहुनुहुन्न, तपाईँको आफन्ती मान्छे कोही छ भनेपछि त्यहाँसम्म यो सन्देश पठाइदिनुहोस्, पूर्ण रूपमा ठिक हुन्छ सुगर। त्यसले गर्दाखेरि सुगरको बारेमा यो मैले भिडियो बारेमा तपाईँहरू अध्ययन गरेर जानकारी त्यो पीडित कोही हुनुहुन्छ भने, सुगर भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने त्यहाँसम्म सन्देश पठाइदिनु हुनेछ भन्ने आशा राख्दै अहिले म बिदा हुन्छु। हवस् त, धन्यवाद।